नमस्ते फ्याफुल्ला सेवारो साथीहरू, आज फेरि मेरो न्यू ब्लगमा हजुरहरूलाई स्वागत गर्दछु। म भने कालो सुँगुरको मासु बनाउन गइरहेको छु साथी। अनि मैले यता चाहिँ मासुको लागि चाहिँ लसुन, खुर्सानी, प्याज चाहिँ रेडी बनाइसकेँ है साथीहरू। मैले यहाँ साथीहरू म चाहिँ तेल थोरै राख्छु किनकि अहिले त्यो मासुकै तेलहरू निस्किन्छ नि त बोसोको, त्यसैले थोरै राख्न गइरहेको छु। अनि पकाएर खुर्सानी पड्काएर साथीहरू यो राख्नुहुन्छ। अनि पहिला खुर्सानी पड्काएर लसुन र खुर्सानी पड्काएर मासुहरू भुट्छु। अनि मासु भुटिसकेपछि अनि म चाहिँ मासु जेठो पकाउँदैन भनौँ न। अनि प्याज चाहिँ पछि मासु अलिअलि भुटिसकेपछि पछि हाल्छु, किनकि हाम्रो प्याज चाहिँ डढ्छ नि त साथीहरू, मासु सँगसँगै धेरै भुट्यो भने, त्यसैले म चाहिँ पछि हाल्छु। अब यो हेर्नुहोस् है, धराने कालो सुँगुरको मासु कत्रो कत्रो पिस भन्न नमिल्ने, यतिको ठिकै हुन्छ। मासु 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 साथीहरू। अब यो कालो भइसक्यो। यो चाहिँ मासु यसरी चलाउने साथीहरू। सानो भयो के साथी क्या हो मेरो मासु उम्केर भाग्छ अहिले फेरि। अनि यसलाई म 2-3 मिनटको लागि छोडिदिन्छु साथीहरू। यसलाई यो हेर्नु सानो यसरी छोप्दै पकाउँछु म चाहिँ। पहिला यसको पानीहरू सोस्छु, सोस्नको लागि छोडिदिन्छु, फेरि भुटिन्छ नि त प्याज भएपछि। अलि तेल निकाल्नुपर्छ, धेरै चिल्लो खानु हुँदैन, ग्यास्ट्रिक हुन्छ। अब म यहाँ प्याज सँगसँगै बेसार पनि लगाइदिन्छु। बेसार पनि लगाइदिएँ। मजाले चलाउने, यसलाई बेसार मिक्स गर्नु पर्यो। पकाउनै नजाने जस्तो भयो नि त म त आज त। भाँडा सानो भइहाल्यो, अब अर्कोमा खनाउनु भने पनि के खनाउनु, बिस्तारै पकाउनु पर्यो।
अब भने चाहिँ म यसको तेल निकालिदिन्छु साथीहरू, बोसो। अब प्याजहरू पनि गएछ क्या, राख्यौँ। अब भने चाहिँ साथीहरू म जिरा पाउडर लाउँछु, मसला हाल्दैछु, मसला अनि नुन स्वाद अनुसार कति चाहिन्छ यसरी लाउँदैछु। अब मजाले चलाउनु पर्छ। मासु यस्तो भइसक्यो। अब चाहिँ लाइन पनि आयो, भिडियो पनि क्लियर देखियो। अब म यसमा लसुन अदुवाको पेस्ट हाल्न गइरहेको छु साथीहरू। लसुन अदुवाको पेस्ट हालेर चलाइदिन्छु। सकेपछि अब यसमा म के एड गर्न गइरहेको छु भने साथीहरू, यसमा चाहिँ म अब टमाटर हाल्न गइरहेको छु। सिम्पल तरिकाले बनाउँछु कि म, खासै म मसलाहरू धेरै लाउँदिनँ। हाम्रो घरमा सादा सिम्पल खान्छ, बिरामीले खाने जस्तो, पिरो धेरै हाल्न पाइँदैन, चिल्लो कम हुन्छ। अब यसरी टमाटर हालिदिइसकेपछि म चाहिँ एकछिन छोपिदिन्छु टमाटर गल्नको लागि। अब भने चाहिँ मेरो मासु लगभग यतिको भयो, टमाटर गलेर यतिको मजाको काटिसक्यो साथीहरू। यस्तो भयो। अब म यसमा धनियाँ एड गरिदिन्छु। लोकल धनियाँ। मासु रेडी भयो साथीहरू। यति भएपछि चाहिँ रेडी भयो मेरो मासु साथीहरू। सबैले मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। धन्यवाद, बाई बाई साथीहरू।